गुड मर्निङ, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर अ लङ टाइम म ब्याक भएको छु है। म चाहिँ हल्का बिरामी बिरामी अवस्थामा छु होइन। र नि आज किन आएको भन्दा आज फागुन 21 गते इलेक्सन भनौँ न, चुनाव, आज मत हाल्ने दिन। म आशा गर्दछु कि तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहुन्छ भन्ने। अब तपाईँहरूले त कसलाई हाल्नुहुन्छ त्यो चाहिँ थाहा भएन। मैले हाल्ने भने चाहिँ हाम्रो धरानको मेयर हर्कराज साम्पाङलाई हो। माटो अञ्चुलीमा एक थुप्रो माटो छ होइन, म चाहिँ त्यही हाल्ने हो, प्रत्यक्ष र समानुपातिकमै। अरू चाहिँ थाहा भएन। देश बनाउने भने चाहिँ माटो नै जस्तो लाग्छ मलाई होइन। अब यत्रो देखियो पार्टीहरू, राजसभाको नि काण्डहरू निस्किँदैछ अहिले होइन, धमाधम पैसा बाँडेको, रक्सीहरू पक्रेको। अब के भन्नु, उम्मेदवार आशिका तामाङ भ्रष्टाचार गर्छु भन्छ है, जितेपछि भ्रष्टाचार गर्छौँ हामी। अनि अरू खै को को उता दार्चुलातिर हामी रवि लामिछाने, बालेन शाह लिएर आउँछौँ भन्छ। त्यस्तो नि हुन्छ, तिमीहरूको एजेन्डा के हो त्यो थाहा छैन उनीहरूलाई होइन। अनि हाम्रो के भन्नु अर्को रासपा महान पार्टी भनौँ न, के भन्नु अब एमाले, काङ्ग्रेस, माओवादी त्यहाँबाट छुट्टिएका सब ठुट्टे नेताहरू त्यहीँ गएर बसेको रहेछ। अनि अब तपाईँहरूको इच्छा, मैले त यसो भनेको होइन। अब म चाहिँ माटोमा हाल्छु। अब यो त इलेक्सन पछि मात्र आउँछ नि त होइन। अब तपाईँहरूले कसलाई हाल्नुहुन्छ त्यो चाहिँ थाहा भएन। मेरो भोट चाहिँ माटोलाई जान्छ है। हाम्रो घरमा कति तिनजना, हाम्रो घरमा फ्यामिलीमा तिनजना हुनुहुन्छ। पापा त एब्रोडमा हुनुहुन्छ होइन, पापासँग भएको चारजना हुन्थ्यो। अब हाम्रो फ्यामिली लगायत अब हुन्छ नि, अब हाम्रो बोजू, छ्यामाहरू अब सबै माटोमै हो। हाम्रो परिवार नै माटोमै हुनुहुन्छ है। हाम्रो फ्यामिली मात्र नभएर अब दाजुभाइ यताउति मावलापट्टिका घरपट्टिका सबैजना सबैजना एकमुष्ट भएर माटोमै छौँ हामी चाहिँ। अब तपाईँहरूको के कसो छ त्यो चाहिँ थाहा भएन। हामीले चाहिँ माटोलाई नै सपोर्ट गरिरहेको छौँ है। राई भएर मात्र होइन नि त, राम्रो काम गरेछ। हामी त अब श्रमदानतिर नि हिँडेको, म नहिँडे पनि मेरा मम्मी बाबा सुरुदेखि नै हिँड्नुभयो हो। अनि सहयोग नि गर्नुभएको छ कति। त्यही भएर विश्वास छ माटोले केही गर्छ भन्ने। अब बालेनले नि विकास त गरेछ, नगरेको भन्दिनँ, तर 3 वर्षमा कति विकास गर्यो देखिरहेछ है। म पहिले मेयरको लागि उठ्दाखेरि भनेको कुराहरू पुरा भएको छैन अझै बालेन्द्र शाहको। रविको नि त्यस्तै छ, मन्त्री भयो के गृहमन्त्री कि खै के हुँदा हो, जित्यो भने म कति 10 दिनमा 100 ठाउँ ठाउँबाट विदेशबाट नेपालीहरूलाई लिएर काम लगाउँछु देखियो। पछि त अभियान चलाउनुपर्छ, आफै टिकट काटेर आउनु सक्छ त। देखियो खत्रै छ। भोट चाहिँ टुलुङ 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 हाल्नु हुँदैन है, टुलुङ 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 त्यो चाहिँ गलत हो। देश बनाउने भनेको माटो मात्र हो, अब अन्तिम विकल्प नै त्यही हो। हेरौँ अब कसले के के गर्छ, कसले जित्छ, अब 23 गते मात्र थाहा हुन्छ है। अब धेरै छ भोट काट्नेहरू, अब पुरानो दलका पार्टीहरू छ, नयाँ दलको पार्टीहरू पनि खोलिरहेछ। मेन हाइलाइट हुने भने चाहिँ यो घन्टी, माटो, एमाले, माओवादी अनि काङ्ग्रेस, त्यति हाइलाइट भइरहेछ अहिले होइन। अरू त के हो के हो, कुलमानको पनि छैन त्यति हाइलाइट भएको। अरू आँखा बेटी यताउति ह्याङ त्याङ के के निस्किएको रहेछ है। अनि त्यही हो, अब म चाहिँ के भन्छु भने हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ भनेर भन्नु आएको म चाहिँ त्यति नै हो है। अब भरे भोट हाल्नु जाँदा बनाउँछु, अनि उता पुगेपछि त फोन चलाउनु दिँदैन होला, थाहा भएन। मेरो पनि फर्स्ट टाइमै हो है। अब अनि भोट हालिसकेपछि, ट्याक्क हालिसकेपछि निस्किँदा बनाउँछु, अनि त्यतिमै हानिदिन्छु है त।
Thank you.